के हजुरहरूको पनि यी 5 अङ्ग मध्ये कुनै एक स्थानमा कोठी छ? यदि कोठी छ भने हजुर संसारकै सबैभन्दा धेरै भाग्यमानी हुनुहुन्छ। यो भिडियो हजुरहरूको लागि हो। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला। अक्सर धेरै प्रकारका कोठीहरू हुन्छन् र धेरै स्थानमा कोठीहरू हुन्छन्। यसको बारेमा मैले भिडियो पनि बनाइरहेको छु। कोही शुभ कोठी, कोही अशुभ कोठीको बारेमा अन्य भिडियो पनि हजुरले फलो गर्न सक्नुहुन्छ। तर मैले नितान्त यो भिडियोमा भने 5 अङ्गको बारेमा बताउनेछु जो अत्याधिक शुभ कोठीको रूपमा मानिने गरिएको छ। यदि हजुरको पनि कुन स्थानमा कोठी छ अवश्य पनि मलाई कमेन्ट गर्न नबिर्सनुहोला। पहिलो कोठी भनेको यो टाउकामा कोठी हुनु अथवा शिरमा कोठी हुनु भनेको अत्याधिक राम्रो हो, किनकि हजुरहरू हिम्मतिलो हुनुहुन्छ, साहसिक हुनुहुन्छ र हजुरहरूको भाग्य अत्याधिक बलियो छ भनेर पनि जान्न सकिन्छ। यदि हजुरको शिरमा कोठी छ, कपालभित्र कोठी छ भने पनि एउटा राम्रो कोठीको रूपमा मान्न सकिन्छ। र अर्को कोठी रहेको छ निधारमा। निधारमा पनि विशेष गरेर बीच भागतिर यदि कोठी छ भने हजुरहरू अत्याधिक धेरै भाग्यमानी हुनुहुन्छ र सौभाग्यशाली हुनुहुन्छ भन्ने हुन्छ। केवल भाग्यमानीको प्रतीक अहिले सबै चिजहरू पैसामा लगेर जोडिएको छ कि पैसा छ त्यो भाग्यमानी, नत्र अभागी भन्ने जोडिएको छ। त्यो मात्रै हुँदैन, धेरै कुराहरू हुन्छन् भाग्यमानीका प्रतीकहरू, होइन? त्यो कारणले गर्दा जसलाई जे कुराको अभाव छ नि त्यो व्यक्तिले त्यो कुरालाई लिएर अभागी ठान्छ कि, त्यस्तो पनि होइन। यो संसारमा सबै चिजहरू सबै व्यक्तिलाई प्राप्ति भएका हुँदैनन्। कसैमा केही गुणहरू धेरै राम्रा हुन्छन् भने कसैमा केही गुणहरू अलि कमजोर हुन्छन्। सबैलाई ब्यालेन्स गरेर भगवानको यो सृष्टि प्रक्रियालाई पनि धन्यवाद दिँदै आफू अगाडि बढ्नुपर्ने हुन्छ, होइन? त्यो कारणले गर्दाखेरिमा निधारमा कोठी हुने व्यक्ति अत्याधिक भाग्यमानी हुन्छ। अर्को भनेको दाहिने गालामा, यदि हजुरहरूको दाहिने गालामा कोठी छ भने पनि हजुरहरू अत्याधिक धेरै भाग्यमानी हुनुहुन्छ। र हजुरहरूको ओठमाथि कोठी छ भने अझै महाभाग्यमानी हुनुहुन्छ। ओठमाथि कोठी हुने व्यक्तिहरू पनि धेरै भाग्यमानी हुन्छन्, सौभाग्यशाली हुन्छन् भनेर बताइएको छ। अर्को कोठी रहेको छ दाहिने छातीमा। दाहिने छातीमा कोठी हुने मान्छेहरू पनि अत्याधिक धेरै भाग्यमानी हुन्छन्। र अर्को अत्याधिक शुभ कोठी रहेको छ त्यो नाकको टुप्पामा। यदि हजुरहरूको पनि नाकको टुप्पामा कोठी छ भने पनि त्यो कोठीलाई अत्याधिक धेरै राम्रो कोठी र शुभ कोठीको रूपमा लिएको छ। यो भिडियो हेरिसकेपछि हजुरले पनि सजिलैसँग कमेन्ट गर्नुहोला कि हजुरको कुन स्थानमा कोठी छ। अब कसैको हातमा होला, कसैको कहाँ होला। अर्को कोठी पनि मैले सम्झेँ, यो दाहिने हातको हत्केलाको बीच भागमा कोठी हुनु पनि धेरै राम्रो है। हजुरहरूले पनि त्यो कोठीलाई अत्याधिक राम्रो मान्न सक्नुहुन्छ, होइन? देब्रे हातमा कोठी हुनु त्यति शुभ मानिँदैन भने दाहिने हातमा कोठी हुनु अत्याधिक धेरै शुभ मानिन्छ। हजुरहरूको धन आइरहन्छ, धन वर्षा भइरहन्छ, जीवनमा धन चलाएर नै लक्ष्मीजीलाई आनन्दसँग हातमा राखेर नै हजुरहरूको जीवन बित्छ। व्यवहार त सबैको हुन्छ, ऋणधन सबैको हुन्छ संसारमा। ऋणधन छैन भने त हामी नै हुँदैनौँ, तर ऋणधन पनि यस्तो तरिकाले हुन्छ कि सधैँभरि चलायमान हो भइराखोस्, पैसा खेलाउन पाइराखोस्, यस्तो खालको हुन्छ। हजुरको कोठी कहाँ छ कमेन्ट गर्नुहोला।